परमेश्वरसँग हिँड्नेहरू चाहिँ भक्त हुन्छन् एक, नम्बर 2 पापलाई घृणा गर्ने हुन्छन्, नम्बर 2 अनि उनीहरू इमान्दार हुन्छन्। येशूसँग हिँड्ने मान्छे गिल्ला गर्दा पनि हाँस्न सक्छन्, गिल्ला गर्दा थर्काउँदा मार्छु भन्दा पनि चर्को गरेर बोल्न सक्छन्, डराउँदैनन्, झन् अगाडि बढ्छन्, झन् काम गर्छन्। हामी स्वर्गका हौँ, परमेश्वरसँग हिँड्छौँ हामी। हालेलुया। आजको वचनको शीर्षक हो परमेश्वरसँग हिँड्ने मानिस। Let's walk with God. परमेश्वरसँग हिँड्ने मानिस। सबैले भन्नुहोस्, परमेश्वरसँग हिँड्ने मानिस। वाह, हामी हुन त परमेश्वरसँग हिँड्ने मात्रै होइन, परमेश्वर बोकेका मान्छे पनि हौँ। अब परमेश्वरसँग हिँड्ने मान्छे कस्तो हुन्छन् अनि कस्ता हुँदैनन् त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। अनि अर्को कुरा, आउनुहोस् हामी परमेश्वरसँग हिँडौँ, परमेश्वरसँग सँगसँगै काम गरौँ, उहाँको उपस्थितिमा बस्नलाई आनन्द ठानौँ। अरूले ए आऊ सङ्गति भन्नु होइन, तर उहाँको उपस्थितिमा बस्दा आनन्द आउने, उपस्थितिमा नबस्दा के पुगेन के पुगेन भए जस्तो होस्, अधुरो महसुस हुने। खालि प्रार्थनामा बस्दाखेरि यो देऊ ऊ देऊ, यो मगन्ते नारायण होइन, माग्ने होइन, धन्यवाद दिँदै बस्ने, उहाँको इच्छा खोजेर बस्ने, उहाँको इच्छा खोजेर बस्ने, इमान्दार पवित्र भएर स्वर्गका कुरामा मन लगाउने। पृथ्वीका कुराहरू त एक दिन त नष्ट भएर जान्छन् प्रियहरू, तर स्वर्गका कुराहरू, नदेखिने कुराहरू, आत्मिक कुराहरू चाहिँ रहिरहन्छन्। अनि हामी अनन्तका प्राणी हौँ, हामी अनन्तका व्यक्ति हौँ। अनि हामी चाहिँ के गर्नुपर्छ? अनन्ततिर ध्यान दिनुपर्छ। अब सुन्नुहोस्, उत्पत्ति जेनेसिस च्याप्टर 5, उत्पत्ति 5:22 देखि 24 सम्म के लेखेको छ हामी पढ्नेछौँ। उत्पत्ति यहाँ यसो लेखेको छ 5:22, मतुसेलाह। मतुसेला भनेको बाइबलमा 969 वर्ष बाँच्ने, सबभन्दा बढी बाँच्ने मान्छे हो। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू पनि जन्मे। हनोकको जम्मा उमेर चाहिँ 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अल्प भए, अलप भए, उठाइ लगिए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। 24मा के परमेश्वरको साथसाथ हिँड्थे भन्छ। सबैले भन्नुहोस्, हनोक भनेको मान्छे परमेश्वरको साथसाथ हिँड्थे। यसबाट बुझ्नुपर्ने कुरा दुईटा छन्। एउटा कुरो, हरेक मान्छे परमेश्वरसँग हिँड्न सक्छ। यदि हनोक हिँड्न सक्छ भने तपाईँ हिँड्न सक्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यहाँ इङ्ग्लिसमा के भन्छ, हनोक चाहिँ इनोक अथवा हनोक वाक विथ गड फेथफुल्ली भन्छ। इङ्ग्लिसमा के छ भने इमान्दार र विश्वासयोग्य भएर परमेश्वरको साथ हिँड्थे। उनमा बेमान भन्ने कुरा कति थिएन, उनमा अपवित्रता भन्ने कति पनि थिएन। उनी यति घनिष्ठतामा, इङ्ग्लिसमा अरू अनुवादमा हेऱ्यौँ भने he was so close with God, even he did not taste the death. यति नजिक थिए, उनले मृत्यु चाख्नु परेन अरे, परमेश्वरले जिउँदै उठाउनु भयो अरे। यति नजिक थिए अनि यस्तो घनिष्ठ सम्बन्धले ओ संसारको मृत्यु उनले चाख्नै परेन, उनी उठाइए भन्छ। हिब्रूको पुस्तक फेरि 11:5 हेऱ्यौँ भने उनी उठाइनु अघि उनले परमेश्वरलाई खुसी पार्थे अरे क्या। उनले के पार्थे? परमेश्वरलाई खुसी पारेको कुरा पुष्टि भएको थियो। He lived life, he lived a life that pleased God. परमेश्वरलाई खुसी पार्ने जीवन जिउँथे, परमेश्वरको इच्छा बुझेर त्यही अनुसार गर्थे है। उनी खेल ठट्टा गर्थेनन् परमेश्वरसँग, उनी लापरवाही र भ्रष्ट थिएनन्, उनी परमेश्वरलाई एक नम्बर स्थान राखेका व्यक्ति थिए। आमेन।
उनी चाहिँ यस्तो हिँड्थे परमेश्वरसँग। त्यो भएर परमेश्वरसँग हिँड्ने मान्छे नि है। हनकको अर्थ के छ? हनकको नामको अर्थ चाहिँ अब हिब्रू कता कता नजाउँ, त्यसलाई इङ्ग्लिसमा डेडिकेटेड भन्छ। सबैले भन्नुहोस् भक्त। अर्थै रहेछ भक्त, भक्तबहादुर होइन, भक्त मात्रै हो। त्यो ऊ चाहिँ भक्त रहेछ, ऊ इमान्दार रहेछ है। ऊ चाहिँ आफैलाई अर्पित पनि भन्छ भक्तमा, डेडिकेटेड भन्छ, डेडिकेटेड, डिभोटेड, फेथफुल। सबैले भन्नुहोस् त इङ्ग्लिसमा जे परे पर्यो, डेडिकेटेड भनेको एकदमै समर्पित, डिभोटेड भनेको भक्त, फेथफुल भनेको एकदम इमान्दारसँग चल्ने, हो को हो होइन को होइन हो, एकदम क्लियर। परमेश्वरको साह्रो डर र भय मान्ने, एकदम उच्च आदरका साथ हिँड्ने। हालेलुया। परमेश्वरसँग हिँड्नेहरू चाहिँ भक्त हुन्छन् एक, नम्बर 2 पापलाई घृणा गर्ने हुन्छन् नम्बर 2, अनि उनीहरू इमान्दार हुन्छन् है। हामीलाई बरु केही नहोस्। एकजना को सिस्टरले गीत गायो भने संसारको सबै कुरा बरु लैजाऊ, मलाई येशू देऊ, म इमान्दार भए पुगेँ, मसँग थोक होस् या नहोस्। हुन त इमान्दारलाई परमेश्वरले बढी आशिष दिनुहुन्छ है। फेरि उहाँले खोजेकै भक्त हो। तपाईँले एउटा पद हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ नुवा, उत्पत्ति 6:9, नुवा यिनीहरूको घर घर नहुन्। हालेलुया। सुन्नुहोस्, Noah also walk with God faithfully. नुवाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नुवा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथसाथ हिँड्थे भनेको नुवा धर्मी थिए। सबैले भन्नुहोस्, धर्मी मान्छे, भक्त मान्छे, इमान्दार मान्छे परमेश्वरसँग हिँड्दा रहेछन्। परमेश्वरसँग हिँड्ने भनेको के हो त? अब परमेश्वरको नजिकको सम्बन्ध अनुभव गर्नु है, उहाँको इच्छा बोकेर हिँड्नु। हामी त आफ्ना स्वार्थी इच्छा मात्रै बोक्छौँ नि कहिलेकाहीँ, मेरो इच्छा यो, मेरो इच्छा त्यो, यहाँ जान्छु म, त्यहाँ जान्छु म, यो गर्छु त्यो गर्छु, के के गर्छु गर्छु भनेर स्वार्थ। कहिलेकाहीँ कोही कोही मान्छे यस्तो हुन्छ, अरूका लागि जिउँछ क्या। कोही के हुन्छ, आफ्नो लागि बाहेक अरू कसैका लागि मनै पर्दैन है। हाम्रो फुलमाया हुनुहुन्छ, कता हुनुहुन्छ उहाँ, जहिले उहाँ चर्चमा पाइल टेक्नुहुन्छ, उहाँले आफ्नो घरबाट मही र दुध ल्याएर आउनुहुन्छ कि कहिले दही। त्यो भनेको के हो, मसँग घर गाई छ, चर्चमा बस्नेहरूले कोही खाउन्, यहाँ सम्झनाले खाउन् या अरू कसैले खाउन् भनेर मैले पनि खाउन्, पास्टर केशवले खाउन् भनेर नि दिनुहुन्छ। मैले भन्न चाहेको कुरा सेयरिङ, लिभिङ फर अदरको लागि जिउने, अरूको लागि जिउने, गिभिङ दिने, लोभी होइन। म कसरी पाउने होला, मैले कसरी पाउने होला, मै कसरी धनी हुने होला, मै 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 मेरो मात्रै भुँडी यत्रो कसरी बनाउने होला, मै म म म म म म म म, यो म म हुँदैन। यिनीहरू अरूका लागि जिउँछन्। हालेलुया। त्योभन्दा बढी अझ उनीहरू परमेश्वरका लागि जिउँछन्। अब म होइन प्रभु, तपाईँ जिउनुहोस्, मैले अनन्त पृथ्वीको सबै यो पृथ्वीमा रहँदा मात्रै हो, बाँकी अनन्त जीवन नयाँ सुरुवात हुन्छ। त्यस कारणले हामी बुद्धिमान भएर माथिको बारेमा पनि सोच्नुपर्छ। त्यो भएर हितोपदेश 28:20 भन्छ, उहाँले चाहिँ इमान्दारहरूसँग सङ्गत गर्नुहुन्छ र यहाँ भन्छ विश्वसनीय भनेको इमान्दार मानिसले बेसरी आशिष पाउँछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना उम्किने छैनन्। कोही के हुन्छन्, धनी हुन चाहन्छु, छिटो धनी हुन चाहन्छु, व्यग्र चाहना क्या, तीव्र चाहना, आहा, त्यसो भने दण्ड पाउँछ अरे। त्यो भने के हो, छिटो धनी हुनलाई त उपाय छैन, कालो काम गर्नुपर्छ। सेतो कामको लागि त टाइम लाग्छ नि। छिट्टो दौड्नेले जित्दैन। कोही यदि तपाईँ छिट्टो रातारात यही वर्षभित्रै भयङ्करै खतरा धनी विनोद चौधरीलाई टप जित्न चाहनुहुन्छ भने तपाईँले कालो काम गर्ने हो, सेतो कामको लागि सर्टकट छैन। कोही कोही महान सेवक बन्न चाहनुहुन्छ, त्यसो भए धेरै प्रार्थना। मैले भने नि अर्को हप्ताको वक्ता 4 वर्षदेखि उपवासमा छ, अहिले 5औं वर्ष हो। तोडे कि तोडे होइन त्यो सोध्न पाएको छैन मैले। तिनलाई मैले भेटेको साउथ अफ्रिकामा, के छ हालखबर भने बेलुका 7 बजेतिर, 7 बजे 8 बजेतिर भेटेको। मसँग एकजना अर्को हुनुहुन्थ्यो, उहाँले भन्नु कता हो भनेको केही पनि खाएको छैन, अब केही चाख्नु पर्यो, उपवास तोड्यो भन्दैछ। ए हो र। अनि कुरा गर्दै जाँदाखेरि कतिौँ दिनको उपवास हो भनेको, कतिौँ दिनको नभन, कतिौँ वर्षको भन, यो त चौथो वर्षको हो अरे क्या।
मैले त्यही बेलाबाट फेरि 4 महिनाको सुरु गरेँ। फेरि त्यति बेलै ऊ 4 वर्ष बसेर रहेछ, म 4 महिना बस्छु भनेर। किनभने जोसँग हिँड्छौँ हामी फेरि त्यस्तै बन्छौँ नि। फेरि यो बढी उपवास बस्नेसँग हिँड्यो भने उपवास बस्दो रहेछ मान्छे। खालि ढ्याउँ कि ढ्याउँ गर्नेसँग हिँड्यो, जाँड खानेसँग हिँड्यो भने फेरि जाँड खान्छ, फेरि ड्रग खानेसँग हिँड्यो भने ड्रग खाइ भ्याउँछ, कालोसँग हिँड्यो भने कालो बन्छ, सेतोसँग हिँड्यो भने सेतो बन्छ, जस्तोसँग हिँड्यो त्यस्तै बन्छ। तपाईँ प्रशस्त कटनीमा बढी आउनुभयो भने प्रशस्त कटनीको मण्डलीको जस्तै पास्टर जस्तै त्यस्तै त्यस्तै बन्नुहुन्छ। जोसँग सङ्गत गरे त्यस्तै बन्छ। आमेन। अनि म त्यो उपवास बस्नेसँग सङ्गत गरेको, मै पो उपवास बसिराखेँ। हालेलुया। सङ्गतले फरक पर्छ। अब भन्नुहुन्छ परमेश्वरको साथ साथ हिँड्न पर्यो हामी, सङ्गतै परमेश्वरसँग। अचम्म काम त नर्मल हो, चङ्गाई नर्मल सिम्पल चङ्गाई यस्ता जावा। अरूले भन्ला यी परमेश्वरसँग नहिँड्नेले के भन्छ थाहा छ? चङ्गाई हुने, बाब्रे मर्छ होला। ए मर्दैन, परमेश्वरसँग हिँड्नेले भन्छ मर्दैन, केही हुँदैन, तिमी जित्छौ, यो समस्यालाई तिमी जित्छौ, त्यो समस्यालाई तिमीले जित्छौ, तिमी जितुवा हौ, विजेता हौ भन्छ। परमेश्वरसँग नहिँड्नेले बापरे त्यत्रो पैसा कसरी जुड्ला, त्यत्रो रोग कसरी निको होला, बापरे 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 भन्छ। के का बापरे बापरे? परमेश्वरसँग हिँड्यो सबै सानै लाग्छ। परमेश्वरसँग हिँड्ने मान्छे ठुलो सोध्छ क्या। आमेन। त्यो भएर परमेश्वरसँग हिँड्ने मान्छेले बेसरी आशिष पाउँछ अरे। हेर त, बेसरी आशिष। कसलाई बेसरी आशिष चाहिएको छ? विश्वसनीय हुनुहोस्। Faithful man abounds with the blessings. अनि अर्को ठाउँमा हितोपदेशपछि तपाईँले दोस्रो इतिहास 16:9 हेर्नु भने परमेश्वरले स्वर्गबाट हेरिरहनु भएको छ। उहाँको नजर कतै होइन, पृथ्वीतिरै छ, पृथ्वीमा होइन, मान्छेमाथि छ अझ। अनि मान्छेलाई उहाँले के भनिदिनुहुन्छ? दोस्रो इतिहास सेकेन्ड क्रोनिकल 16:9 16:9 भन्छ, किनकि जसका हृदय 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 भित्र मन, जसको हृदय उहाँप्रति भक्त छ, जसको हृदय भक्त छ भित्र मन, त्यसलाई तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। भनेको परमेश्वर तपाईँ भक्त हो भने तपाईँलाई सहायता गर्न उहाँले स्वर्गदूत यहीँ पठाउनुहुन्छ। तपाईँको घर स्वर्गदूत तपाईँको घरै हुन्छन्। परमेश्वरले हेर्नु भएको छ कसलाई सहायता गरौँ, तर त्यो व्यक्ति भक्त हुनु पर्यो। फेरि छाडा होइन, लापरवाही होइन, अपवित्र होइन, जे मन लाग्यो त्यो गर्ने होइन, परमेश्वरप्रति भक्त इमान्दार छ भने सहायता गर्न स्वर्गले हेरिरहेको छ। यदि तपाईँ भक्त हो भने स्वर्गले मलाई हेरिरहेको छ, ढुक्क जुड्छ, म मर्दिनँ, म निको भइसकेँ, म आशिषित, मेरो वृद्धि भयो, मेरो व्यापार, मेरो व्यवसाय, मेरो बालबच्चा, मेरो घर, मेरो श्रीमती, मेरो छोरछोरी, मेरो काम, मेरो सबै कुरा स्वर्गले सहायता गर्छ। मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ। भक्तलाई उहाँले हेर्नुहुन्छ। उहाँको हात छोटो भएको होइन, आँखा कमजोर भएको होइन, शक्ति कम भएको हो होइन, तर हेरिरहेको छ। हेर्न किन हेरेको? ठिक्क भइस् भन्नलाई होइन। उहाँ प्रेम हुनुहुन्छ, गड is love. उहाँ प्रेमिलो बुवा, दयाले भरिनुहुन्छ। अनि तपाईँको कष्टमा उहाँलाई मन पर्दैन, छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि उहाँको नजरै भक्तमाथि हो। यहाँ फेरि पहिलो पत्रुस 3:12 भन्छ, फर्स्ट पिटर 3:12, किनकि परमेश्वरको नजर भनेपछि नजर, सबैले भन्नु नजर, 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 आँखा कोतिर अरे? हेरौँ है, परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ, उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्ध हुन्छ। खराब गर्नेहरूलाई मन पराउनुहुन्न। खराब काम गर्नेहरूले, पाप गर्न रुचाउनेहरूले परमेश्वरलाई रुचाउन सक्दैन। If you are walking with the worldly people, you cannot please God.
तपाईँ सांसारिक मान्छेसँग बढी सङ्गत गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। सबैले भन्नुहोस्, परमेश्वरलाई खुसी पार्न पवित्रता, उहाँको इच्छा र भक्त हुनैपर्छ। आमेन। इच्छामा हिँड्ने व्यक्ति, इच्छामा हिँड्ने व्यक्ति। त्यस कारणले चाहिँ हामी परमेश्वर चाहनुहुन्छ कि हामी हिँडौँ, समस्यालाई ठुलो नदेखाउँ है, बानी बरु उहाँतिर हेर्ने बानी बनाऊँ। परमेश्वर भित्र हेर्नुहुन्छ, मान्छेले बाहिर हेर्छन्। परमेश्वरलाई खुसी कसरी पार्ने? विश्वासद्वारा हिँडेर। मैले नदेखे तापनि, महसुस नगरे तापनि उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँ म भित्र हुनुहुन्छ, उहाँ म कहिलेकाहीँ महसुस भए पनि नभए पनि विश्वासले भन्नुपर्छ मेरो साथमा प्रभु हुनुहुन्छ। त्यो चाहिँ के भयो? विश्वासले भन्छ नदेखे पनि। विश्वास भनेकै नदेखेको कुराको दृढ भरोसा हो, आशा राखेको कुराको निश्चित र नदेखेका कुराको। तपाईँको आँखामा कहीँ देख्नु भएन, आशिषित देख्नु भएको छैन, केही देख्नु भएको छैन, केही छैन, परमेश्वर पनि छैन, केही पनि छैन, तर पनि तपाईँ उहाँ यहाँ हुनुहुन्छ भन्ने, उहाँ मसँग हुनुहुन्छ भन्ने कुरा निश्चित हुनुहुन्छ भने त्यही विश्वास हो। खै देखिनँ मैले, देख्न चाहनेहरू चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनन्, किनभने परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ र उहाँ चाहिँ नदेखिने परमेश्वर हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वरलाई हेर्न चाहनेहरूले खुसी पार्न सक्दैनन्, तर नदेखे पनि उहाँ मसँग हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ। बरु म ठिक हुनु पर्यो, मेरो चाल ठिक हुनु पर्यो, मेरो बोली ठिक हुनु पर्यो, मेरो बानी ठिक हुनु पर्यो। उहाँले मलाई हेर्दा हेरेर के सोचेको यसले, सोच हेर न मेरो छोरोको सोच, उल्टो सोच्यो भने त बर्बाद हुन्छ नि त। खाँदा त झन् त्यस्तै, पिउँदा त्यस्तै, सबै कुरा उहाँले हेर्दै गर्दा उहाँ खुसी हुने होस्। हालेलुया। सबै कुरा चाहे खाओ पियो परमेश्वरको महिमाको लागि गर। त्यो भने के हो? उहाँले मलाई कहिले छोड्नुहुन्न, उहाँले देखिरहनु भएको छ भन्ने सोच हुनु पर्यो। आमेन। अब्राहमलाई परमेश्वरले भन्नुभयो, ए तेरो घर छोडेर आइजा भन्दा नक्सा थिएन, कहाँ जाने त्यो पनि भन्नु भएन, निस्की मात्रै भन्नुभयो, तर निस्क्यो। कहाँ जाने? बाटो देखाउँदै जाउँला, हिँड्दै जाउँ भने त्यस्तो रिक्समै बोलाउनु भयो, तर उनी हिँडे। त्यही भएर विश्वासका पिता भएका। अब्राहमलाई भन्नु, अब्राहम हजुर निस्की, कहाँ जाने? देखाउँला के, कुनै ठाउँ देखाउँला, नक्सा कुन बाटो? म त अन the spot भोलि नै भेटाउँछु, अहिले जस्ट निस्की हिँड, यही बाटो हिँड्दै जा, कहाँ जाने हो भनेर दो बाटोमा म देखाउँछु, यता कि यता भनेर, तर अहिले चाहिँ हिँड। अनि अब्राहम चाहिँ सबै छोडेर हिँडे। अनि उनी विश्वासका पिता भए। कहाँ जाने थाहा छैन, कसरी जाने थाहा छैन, नक्सा छैन, गन्तव्य छैन, तर परमेश्वरले भनेपछि उनी हिँडिहाले। त्यही कारणले अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा परेर भन्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामुन्ने हिँड र निर्दोष भएर बस, मेरो र तेरो बिचमा आफ्नो करार पक्का गर्नेछु, म तेरो अत्यन्तै वृद्धि गराउनेछु। कथा चाहिँ 12 अध्यायबाट छ। 12बाट पढ्दै जाँदा अब्राहमको 24 अध्यायसम्म तपाईँले अब्राहमको बारेमा पाउनुहुन्छ। 25 पछि 26मा इसहाकको सुरु भइहाल्यो। हिँडे 12 अध्यायमा। तर यहाँ भन्दै फेरि भन्दै हुन्छ, मेरो सामुन्ने हिँड, निर्दोष भएर बस, म तँलाई करार बाँध्नेछु। उहाँले नाम चेन्ज गर्नुभयो, खतना गर्न लाउनुभयो। पृथ्वीमा मेरो कोही छ भने अब्राहम छ भन्नुहुन्थ्यो त्यति बेला। अहिले पोखरामा कोही छ भने तपाईँलाई देख्नुहुन्छ, मेरो मान्छे कहाँ छन् है, हाम्रो सहरमा को छन् त हाम्रो मान्छे भनेर स्वर्गले खोज्यो भने म छु यहाँ भन्न सक्नु पर्यो। स्वर्गलाई सुसमाचार प्रचार गर्ने मान्छे चाहियो, म छु। स्वर्गको लागि उभिने मान्छे चाहियो, म छु। गवाई मान्ने मान्छे चाहियो, म छु। स्वर्गको लागि दिने मान्छे चाहियो, म छु। आमेन। त्यो हुनुपर्छ। कोही कोही हाम्रो विश्वासी साह्रै राम्रो छन् है, नामै नभनौँ। अस्ति हाम्रो भवन बनाउँदै गर्दा अलिकति अभाव थियो नि त, लगभग कति 1 लाख जस्तो पुगेको थिएन। अनि त्यसकै बेलुकातिर एकजना विश्वासीले 1 लाख हालिदिनु भयो। अनि मैले मन्जिललाई पठाइदिएँ त्यो पैसा, तुरुन्तै तिर्यौँ हामी, एक दिनभित्रै ऋणमुक्त। आमेन, हालेलुया, हालेलुया। अनि हामीले चाहिँ भेटीसेटी जम्मा गऱ्यौँ, फेरि अन्त दिन सक्यौँ, हामी दिने भइगयौँ। हालेलुया।
सबैले भन्नुहोस्, परमेश्वरको लागि मान्छे चाहियो भने गवाई दिने मान्छे, पैसा दिने मान्छे, गइदिने मान्छे, अन्तर्बिन्ती घुँडा टेकिदिने मान्छे चाहियो भने को छ त? म छु भन्नु पर्यो। आमेन। म यहाँ छु, स्वर्गको लागि कहाँ जानुपर्ने हो प्रभु? म यहाँ छु। स्वर्गले को जाने हो? मण्डली जाने मात्रै होइन, मेरो लागि जहाँ पनि जाने, जे पनि गर्ने मान्छे खोज्दै हुनुहुन्छ उहाँले चाहिँ। पृथ्वीमा चाहिँ त्यो अल्झामा, त्यही भएर चाहिँ यो नष्ट भइजाने थोकको निम्ति हामी धेरै होइन, तर प्रभुको लागि काम लाग्ने र उहाँको इच्छा बोकेर हिँड्ने व्यक्ति हामी बनाउँ। आमेन। अनि अब्राहम परमेश्वरको साथमा हिँडे, नोआ परमेश्वरको साथमा हिँडे, हनोक परमेश्वरको साथमा हिँडे। अनि तपाईँ र मलाई पनि परमेश्वरको साथमा हिँड्नलाई र परमेश्वरको साथसाथ काम गर्नलाई उहाँले हामीलाई बोलाइराख्नु भएको छ। छोरा मेरो नजिक हो, मसँग सम्बन्ध गाँस। मान्छेको सम्बन्धमा धोका मिसिएको हुन्छ, स्वार्थ मिसिएको हुन्छ। तपाईँले सेवा गर्दै गर्दा मान्छे खुसी हुन्छन्, सेवा गर्न छोड्यो भने ठिक छैन, यो मान्छे खतम हो। पैसा लिँदासम्म ओहो तपाईँको जय जय भन्छन्, पैसा दिन छोड्यो भने यो मान्छे खतम मान्छे हो। हामी सतावट आउँदा पनि येशूलाई हेरेर हामी सतावट सहन्छौँ। येशूलाई सतावट आयो, येशूसँग हिँड्ने मान्छे गिल्ला गर्दा पनि हाँस्न सक्छन्, गिल्ला गर्दा थर्काउँदा मार्छु भन्दा पनि चर्को गरेर बोल्न सक्छन्, डराउँदैनन्, झन् अगाडि बढ्छन्, झन् काम गर्छन्। हामी स्वर्गका हौँ, परमेश्वरसँग हिँड्छौँ हामी। हालेलुया। हामीलाई कसैले छुनै सक्दैन। किन? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हामी भित्र हुनुहुन्छ, परमेश्वर भित्र हामी पनि उहाँभित्र लुकेका छौँ। त्यही कारण सतावट गाली गर्यो भन्दा क्रिस्चियन हो भन्दा हो म क्रिस्चियन हो भन्न सक्नुपर्छ। होइन म क्रिस्चियन होइन, अस्ति झुकेर चर्च गएको म, त्यस्तो नि हुन्छ। यीशुसँग हिँड्ने मान्छे लुकी लुकी विश्वास गर्ने त्यस्तो नि हुन्छ। खुल्ला भन्नुपर्छ, म येशूलाई मेरो प्रभु, मुक्तिदाता, मेरो अनुयायी, मेरो गुरु, मेरो प्रभु, मालिक, मेरो सृष्टिकर्ता भनी ठान्दछु र मान्दछु भनेर गर्वका साथ भन्न सक्ने प्योर चेला भयो। येशूलाई म चिन्दिनँ, अस्ति 2-4 दिन भात खाने बेला हिँडेको, भोज लागेर चाहिँ गएर भात खाने, कसले फ्याट्ट खिचिछ फोटो, त्यस्तो हुँदैन। येशू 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 मेरो प्रभु। आमेन। अलि साहसी हुनु, कति सधैँ लुकेर बस्ने, नाक कपालबाट सास फेर्ने मान्छेसँग कति डराउने, कति डराउने, कति चिन्ता बोकेर हिँड्ने, कति अशान्तिमा जिउने। जिउन यीशुको जस्तो जीवन। को हो र? हेरोदलाई एकचोटि स्याल भन्नुभयो। हेरोदले भन्छ, कसैले चेलाहरूले आएर भने प्रभु यो हेरोदले तपाईँलाई मार्न खोज्दैछ भने त्यो स्याललाई भनिदिनु, त्यो स्याललाई, हेरोद स्याललाई, त्यो स्यालले केही गर्न सक्दैन, म मेरो पिताको काम गरेर अगाडि बढ्छु भने कोही स्यालले तपाईँलाई छुन सक्दैन। तर तपाईँको विश्वास ठिक हुनु पर्यो। स्वर्गदूतै भगाउने, परमेश्वर भगाउने भयो भने त स्वर्गले सहायतै गर्दैन। अनि हेरेको हेरे स्वर्गले सहायता गर्नलाई तपाईँको पवित्र जीवन पनि त हुनु पर्यो नि त स्वर्ग। आमेन। तपाईँले भन्दा त पहिलाको जीवन कुरो छोडिदिनु, पहिला त मेटिसक्यो सट्टै। हिजो अस्ति लेख्छौँ नि हामी कहिलेकाहीँ इरेजर डक्टर के अरे क्लासमा लेख्छौँ नि हामी, बाइबल स्कुलमा मेटाउँछौँ क्या, यस्तो मेटाउँछौँ हामी। त्यसरी तपाईँको पाप र पुरानो जीवन मेटाइसक्यो छैन। पुरानो जीवनका कुरा नगरौँ हामी, नयाँ सृष्टिका कुरा गरौँ। आमेन। त्यो सबैले भन्नुहोस्, यीशुसँग हिँड्नेले सतावट पनि भोग्न सक्छ, आशिष पनि प्रशस्त हुन्छ, सतावट पनि त आउन सक्छ। त्यस कारणले सतावटमा हामी डराउने होइन। हालेलुया। हामी सबै हिँडौँ। मिका 6:8 भन्छ, मिका 6:8 भन्छ, ए मानिस, तपाईँलाई भनेको, मलाई भनेको, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमप्रभु तँबाट के चाहनुहुन्छ? केवल यति, ठिक काम गर्नु, ठिक काम गर्नु। सबैले भन्नुहोस्, ठिक काम गर्नु, गलत काम नगर्नु भनेको। अनि कृपालाई प्रेम गर्नु, दयालु हुनु, तर परमेश्वरसित विनम्र भएर हिँड्नु, किनभने परमेश्वर घमण्डीसँग सङ्गत गर्नुहुन्न। सबैले भन्नुहोस्, परमेश्वरसँग नम्र भएर हिँड। वाह, नम्रलाई परमेश्वरले अवश्य उच्च पार्नुहुन्छ र आशिष दिनुहुन्छ। यो उहाँको तरिकै हो। विनम्र भएर हिँड, कसरी हिँड्ने होला भनेर नम्र भएर, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म, ज्यू प्रभु भन्नुहोस् म यहाँ छु। तयारी क्या। नम्र मान्छे के भन्छ? भनेको मान्छ येशूले। घमण्डीले के गर्छ? I don't care, मलाई मतलब छैन। कसले भन्छ? घमण्डीले भन्छ। नम्रले के भन्छ? हुन्छ प्रभु, हुन्छ प्रभु। सबैले भन्नुहोस् हुन्छ प्रभु। है, एकचोटि हाम्रो मेरो श्रीमतीज्यूलाई अथवा पास्टर जुनुलाई एक दिन प्रभुले भन्नुभएको छ, अब म यो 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 औँठी चाहिँ दिँदै दिँदैन, अरू मैले चाहिँ सिक्री जति प्रभुको कामको लागि दिउँ डार्लिङ भनेर पहिलो सिक्री पनि पहिला सिक्री दिएँ, पछि ल्याऊ भने 2-3 महिनापछि ल्याऊ न म बिउ हाल्छु, चिलायो क्या प्रभुको लागि बिउ हालौँ, हालिदिइहालेँ। अर्को सिक्री मारे हालिदिइहालेँ, सबै हालिहालेँ। बाँकी रहेको औँठी त्यही पनि विवाहको, अब यो त दिँदै दिँदैन, यो त दिँदै दिँदैन, I love this औँठी, I love my husband, मेरो श्रीमानलाई माया गर्छु, यो औँठी चाहिँ दिन्न, म भेटिहाल्दिनँ, यो चाहिँ म नमर्दासम्म बसाल्छु यसलाई भने मुट्ठी पारेर बस्नु भएको। त्यही दिनै येशूले बोल्नु भएको छ, तेरो मन त्यतातिर बढी लाउँछस्, खुरुक्कै त्यो आजै हाल भनेर, जुन दिन हाल्दैन भनेर मुट्ठी कसेको त्यही दिन औँठी हाल्न लगाइदिनु भएको छ। हालेलुया। अनि उहाँ चाहिँ आज्ञाकारी भएर फ्याटै हालिदिइहाल्नु भयो। दिनु पऱ्यो भने मैले पनि फेरि त तपाईँ सब सुनहरू देऊ भन्नु खोजे होइन कि प्रभुले दे भनेको मान्छे दिन्छ, जा भन्ने ठाउँमा जान्छ, आज्ञाकारी हुन्छ, वचनलाई पालन गर्छ। उहाँसँग हिँड्ने मान्छेले उहाँसँग नम्र भएर हस् प्रभु, ज्यू प्रभु, ओके प्रभु, ओके प्रभु भन्छ। तर घमण्डले किन दशांश दिनु पर्यो, मैले कमाएको। 2 मिनट तपाईँको गडबड भयो भने तपाईँ पृथ्वीमा बाँच्न सक्नुहुन्न। 2 मिनट आफ्नो क्षमता छैन प्रभुको दया निस्किँदा बित्तिकै। हामी चाहिँ जो छौँ प्रभुको अनुग्रहले छौँ, हामीमाथि जे छ हाम्रो घरमा प्रभुको दयाले छ क्या। हाम्रो प्रभुको दयाले हामीमाथि छ, हामी बाँचेका छौँ उहाँको दयाले, उहाँको दया अनुग्रहले, उहाँले हामीलाई धन दिने शक्ति दिएको कारणले उहाँले हामीसँग धन छ है, त्यस्तो छ उहाँको दयाले हो। कतिजना मान्छे हेर्नुहोस् त, यो एप्पल आइफोन छ नि, सबका पास आइफोन, त्यो आइफोन बनाउने मान्छे बनाउने जो चाहिँ स्टिभ जब होइन, त्यही मान्छे हो। हो मन्जिल हो, स्टिभ जब गरे ल 47 वर्षकोमा कलेजो क्यान्सर भएर मरिसक्यो। 47 वर्षको उमेरमा उसले 1 लाख डाक्टर राख्ने क्षमता थियो। कतिवटा क्षमता रे? 1 लाख डाक्टर मेरो वरिपरि राख्छु भन्ने क्षमता थियो, तर 47 वर्षको उमेरमा मरिसक्यो, त्यही पनि कलेजो क्यान्सर लाएर। परमेश्वरले बचाउनु भएन भने कसैको पैसाले यहाँ बचाउन सक्नेवाला छैन, कसैको लाखौँ डाक्टर ल्याए पनि हुनेवाला छैन। परमेश्वरको दया बिना कोही पनि हामी बाँच्न र खान सक्दैनौँ। सबैलाई चेतावनी भया, चेतना कि चेतावनी भया। आमेन, हालेलुया। त्यो र मेरो एउटा मनपर्ने चाहिँ लाइन पावलको भनेको जस्तै, म जो छु प्रभुको अनुग्रहले दयाले बाँचेको छु। म योग्य खतरा होइन, दयाले बाँचेको, अनुग्रहले बाँचेको मान्छे हो। आमेन। त्यो र दयाले बाँचेको मान्छेलाई दिन जान जहाँ जहाँ ओके प्रभु, यो they okay Prabhu, okay प्रभु, प्रभुको लागि जहाँ पनि जान तयार, जे पनि गर्न तयार। अनि परमेश्वर चाहनुहुन्छ मेरा छोराछोरी नम्र भएर हिँडुन्, भनेको मानुन्। यसको मतलब जब हामी प्रभुलाई दिन्छौँ कहिले पनि हामीलाई अभाव हुन दिनुहुन्न है। फेरि दिस अब त रित्यास, तँलाई रित्याउन चाहन्छु होइन, झन् बढी दिन चाहनाले उहाँले दे भन्नुभयो। उहाँको आवाजमा भलाइ लुकेको हुन्छ, उहाँको आज्ञामा भलाइ लुकेको हुन्छ। उहाँले गर भन्नुहुन्न, नजा त्यसै भन्नुहुन्न, यो ठाउँ नजा, यो ठाउँ नगर, यसो नगर भन्नुहुन्न। त्यहाँ केही न केही हाम्रो लागि भलाइ र आशिष लुकेको हुन्छ। आमेन। त्यो भएको कारणले उहाँको आज्ञाकारितामा हाम्रो भलाइ लुकेको छ। हालेलुया। उहाँसँग त्यो भएर सङ्गत गरौँ, परमेश्वरसँग सङ्गत गरौँ हामी चाहिँ। त्यो भएर यूहन्ना 15 भन्छ, एउटा पद पढौँ न, यूहन्ना 15 4-8 र 15 पद पढौँ है। यहाँ लेखाएको छ, ममा रह भनेको मसँग घनिष्ठ भइरह, म तिमीहरूमा रहन्छु भनेको हामी यसरी घनिष्ठ हुनु पर्यो। त्यसरी हाँगा दागको बोटमा रहेन भने आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। सबैले भन्नुहोस्, बाँच्न पनि सक्दैनौँ हामी। हाँगा बोटबाट अलग रह्यो भने त्यो एकछिन काटेर ल्याउनु त एउटा हाँगा त्यो सुक्न सुरु गर्छ। परमेश्वरबाट अलग रहेर हामी कोही होइनौँ, केही गर्न सक्दैनौँ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मान्छेले बटुल्छन्, आगोमा फालिदिन्छन्, ती हाँगाहरू जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने, मेरा वचन मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति दिनेछु। तर यहाँ के छ? शर्त छ। ममा रह्यौ, मेरा कुरा मान्यौ, घनिष्ठ भयौ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो म चाहिँ दिनेछु। के इच्छा छ? तर घनिष्ठतामा त्यो इच्छा पुरा गर्नुहुन्छ उहाँले। सबैले भन्नुहोस्, उहाँले खाँचो मात्रै होइन, इच्छा पुरा गर्नुहुन्छ, इच्छा पुरा गर्नुहुन्छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँका इच्छा पुरा गर्नुहुन्छ। तर कसरी हुन्छ नि इच्छा पुरा? घनिष्ठताले मात्रै हो। प्रभुसँगको प्रार्थनाको जीवन, घनिष्ठ जीवनले तपाईँका इच्छा उहाँले पुरा गर्नुहुन्छ। 7 पद, फेरि 7 पद, यो मैले भने नासरतका येशूले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने बल्ल, मेरा वचन तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो म तिमीहरूका निम्ति गरिदिनेछु, गरिनेछ। 8 पद, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ। फल फलाउनेलाई उहाँले मन पराउनुहुन्छ। फल फलाउने हाँगालाई एक दिन उहाँले रुख सुकाउनु भयो, किनभने फल थिएन। त्यसले गर्दाखेरि तपाईँ र म फल फलाउने विश्वासी बनाऊ, घनिष्ठ विश्वासी बनाऊ। यस्तो घनिष्ठता बनाउनुहोस् कि जतिखेर पनि I love you Jesus, oh I love you Jesus. यूहन्ना 15:15 येशूले भन्नुभएको छ, केही छ? 15:15 भन्छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछन् नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु। जे मैले मेरा पिताबाट सुने ती तिमीहरूलाई जनाइदिएको छु। अर्को भाषामा उहाँले चाहिँ अब आफूलाई साथी जस्तो, मित्र जस्तो मसँग हिँड भनेर। येशू त्यति महान येशू नम्र हुनुभयो, मानिसको रूपमा आउनुभयो। मानिस काम नलाग्ने मान्छेलाई उच्च पार्नुभयो ताकि परमेश्वरसँग हिँडोस्, परमेश्वर बोकेर हिँडोस्, परमेश्वर बोकेर हिँडोस्, परमेश्वर सँगसँगै हिँडोस्। वाह, सङ्गत उहाँसँग गरौँ, ठुला बडासँग सङ्गत गरौँ, त्यो येशू हुनुहुन्छ। अनि जति तपाईँ येशूसँग बढी सङ्गत गर्नुहुन्छ, नजिक हुनुहुन्छ, तपाईँ दिन प्रतिदिन येशूको रूप र येशूको स्वभाव र येशूको चरित्र तपाईँमा देखा पर्नेछ। आमेन। तपाईँ चाइना बढी गयो भने चाउचाउ खाने हुनुहुन्छ, नेपाल बढी आउनु, नेपाल बढी बस्नुहुन्छ भने भात खानुपर्छ। अस्ति एकजना पास्टर आउनु भएको थियो नि, यहाँ भन्दै हुनुहुन्थ्यो, नेपालीलाई त अमेरिका पनि भातै चाहिने, गोराहरूलाई बोलाएर ल हाम्रोमा खाना खान आउनु भनेर भातको थाल यति दियो भने आओ I don't like this rice, to keep this thing from away from. नेपालीलाई जहाँ गयो भने भातै चाहिने। चाइनिजसँग सङ्गत गर्नुहोस्, तपाईँ चाउचाउ खाने बन्नुहुनेछ। नेपालीसँग सङ्गत गर्नुहोस्, भात खाने बन्नुहुन्छ। हाम्रो ब्रदर जोस त हामी हुम्ला गएको, मुगु गएको, जुम्ला गएको, जतिखेर बिहान नि भात, दिउँसो नि भात, बेलुका नि भात, भात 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 भात, अनि पेट पनि बाहिर निस्किसकेको रहेछ। लास्टमा चाहिँ अमेरिका गएर पेट खल्याप खुलु गरेर आउनुभयो। जस मैले यो जोकको लागि नयाँ जोक छ भनौँ, हामी जोसँग सङ्गत गऱ्यौँ त्यस्तै बन्छौँ। आमेन। त्यस कारणले हामी त्यस्तो येशू प्रभुको के गर्नुहुन्थ्यो? पितालाई भेट्न बिहान प्रार्थना, मर्कुस 1:35 भन्छ उहाँ बिहानै प्रार्थना गर्न डाँडामा जानुहुन्थ्यो अरे येशू प्रभु। सबैले भन्नुहोस्, बिहानै झिसमिसेभन्दा अगाडि उठेर उहाँ डाँडातिर प्रार्थना गर्न जानुहुन्थ्यो, पितालाई भेट्न, पिताको इच्छा पुरा गर्न। अनि दिउँसोभरि सेवकाई गरिसकेपछि राति फेरि उहाँ डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो। जस्तै म यूहन्ना 7 लास्ट पद र 8:1 पद हामी पढौँ है। 7:53 हो क्या?
हरेक मानिस आफ्ना आफ्ना घर गए अरे क्या। एकछिन है, त्यतै आउन। सबैले भन्नुहोस्, हरेक मानिस आफ्ना आफ्ना घर गए, तर येशू पितालाई भेट्न जानुभयो अरे, प्रार्थना गर्न जानुभयो। तर 8 पदले भन्छ, तर येशू चाहिँ जैतुन डाँडामा प्रार्थना गर्न जानुभयो। तर यहाँ जैतुन डाँडा जानुभयो भनेको डाँडामा त्यत्तिकै त्यो टिकटक बनाउन जानुभयो होइन, प्रार्थना गर्न जानुभयो। आमेन। सबैले भन्नु, सबै आफ्ना आफ्ना घर गए, तर येशू डाँडातिर जानुभयो। वाह, उहाँ चाहिँ पितालाई भेट्न जानुहुन्थ्यो, पिताका इच्छा हेर्न जानुहुन्थ्यो, पिताले के गरिराख्नु भएको छ, पिताले के चाहनुहुन्छ। दिनदिनै उहाँ पिताको इच्छा बिना एक पल पनि बाहिर नगएर पिताको इच्छा उहाँले पुरा गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त कति मिठो कुरा। अब तलपट्टि अर्को पदमा यूहन्ना 5:19 हेर्नुभयो भने उहाँले येशूले आफैले के भन्नुभयो, यूहन्ना 5:19 येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्रै गर्छ, किनभने पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। सबैले भन्नुहोस्, पिताले जे गर्नुभएको देख्छ, सुन्छ, आवाज सुनेर गर्ने, पिताले गरेको देखेर गर्ने, पिताको इच्छा पुरा मात्रै गर्नुहुन्छ पुत्रले। त्यही भएर उहाँले भन्नुभयो, म मेरा इच्छा पुरा गर्न आएको होइन, मलाई पठाउनु हुने मेरा पिताको इच्छा पुरा गर्न आएको हुँ। तपाईँ र म के का लागि जिउँदैछौँ? कसलाई खुसी पार्दै हुनुहुन्छ? डेली तपाईँको जीवनबाट को खुसी हुँदैछ? यसो आफ्नो नजिकको मान्छेहरू भन्नुहोस्, हरेक दिन तपाईँको जीवनबाट को बढी खुसी हुँदैछ? आमेन। अनि उहाँले चाहिँ पिताको इच्छा पुरा गर्नुहुन्थ्यो है। अनि कति इङ्ग्लिस अनुवादहरूमा डिफ्रेन्स भर्जन हेऱ्यौँ भने चाहिँ पिताको उपस्थितिमा गएर पिताको इच्छा पत्ता लगाएर त्यो गर्नुहुन्थ्यो। अनि एउटा अनुवादले भन्छ, पिताले जुन तरिका गर्नुहुन्थ्यो पुत्रले त्यही तरिका अपनाउँछ। Same way the father does, son does also. Same way, same तरिका। अर्को ठाउँमा यसरी पनि भन्छ, the son does exactly what he sees his father doing. Son does exactly what he see his father is doing. भनेको जे जे दायाँ बायाँ लाग्दैन, तुरुन्तै उस्तै उस्तै उस्तै। पुत्रलाई देखेपछि पिता हेर्नै नपर्ने, पुत्रको काम हेर्दा पिताको कामै हेरे जस्तो, केही फरक नकार्ने, एक्ज्याक्टली त्यही काम गर्नुभयो अरे पुत्रले। पिताको इच्छा भन्दा एक सेकेन्ड अथवा एउटा पनि काम आफ्नो खुसीमा गर्नु भएन। सबैले भन्नुहोस्, काहीँ पनि उहाँ पिताको इच्छा बिना जानु भएन। केही पनि काम उहाँले पिताको इच्छा बिना केही काम पनि उहाँले आफ्नो खुसीले गर्नु भएन, खुसीले गर्नु भएन। पिता, हाम्रो पिता, अनन्तको पिता। आमेन। वाह। त्यसले गर्दाखेरि हाम्रो जीवनमा अब म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँले भन्नुहोला म के गर्ने होला? त्यसो भए तपाईँ निर्दोष जीवन बिताउनुहोस्, पवित्रतामा उहाँसँग हिँड्नुहोस्, इमान्दारितामा हिँड्नुहोस्। यहाँ परमेश्वरसँग हिँड्ने मान्छे हिब्रू 12 अध्यायमा यसरी लेखेको छ, 14 पद। पहिलो कुरा छ पवित्रता, सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। मैले फेरि पनि भन्छु, पवित्रता चाहिन्छै चाहिन्छ। तपाईँले कतिले भन्नु होला, होइन कोही नयाँ हुनुहुन्छ, होइन मैले पुरानो जीवनमा धेरै पाप गरेँ, भुलेर गरेँ, कति जानी जानी गरेँ, यहाँ गरेँ। पुरानो कुरा सबै उहाँले बिर्सिनुहुन्छ, क्षमा गर्नुहुन्छ, तर दोहोऱ्याउनु चाहिँ भएन क्या। सबैले भन्नुहोस्, जाऊ फेरि पाप नगर। एकजना स्त्री व्यभिचारमा पक्राउ परिन्, अनि येशूले चाहिँ फरिसीहरूलाई भन्नुभयो, जसले पाप गरेको छैन त्यसले हान ढुङ्गा। कसैले ढुङ्गा हानेन, सबै गए। अनि उहाँले भन्नुभयो, म पनि ढुङ्गा हान्दिनँ, म पनि दोष दिन्न, जाऊ फेरि पाप नगर। सबैले भन्नुहोस्, जाऊ फेरि पाप नगर। पिता यही भन्नुहुन्छ। अबको जीवन के गर्ने त? पवित्रतामा जिउने। किनभने पवित्रता बिना कोही मान्छे उहाँसँग हिँड्न, देख्न, सङ्गत गर्न सक्दै सक्दैन, देख्नै सक्दैन, के को हिँड्ने कुरा गर्नुहुन्छ। सेवक बन्ने हो, पवित्र जीवन चाहिँ अर्पण गर्नुपर्छ, नत्र चाहिँ टिक्दैन जिन्दगी, बन्द हुन्छ, सेवकाई सब बन्द हुन्छ, काम छैन। दानियल कुनै खोट नभएका व्यक्ति थिए। त्यो भएर हामी आर्थिकमा इमान्दार बनाउँ, पवित्र। पवित्र कहाँ?
आर्थिकमा पनि। हालेलुया। अनि अर्को कुरो, अर्को के छ 2 नम्बर, इमान्दारिता। लुका 16:10 भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानोमा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। सबैले भन्नुहोस् त, बेमान त बेमानै हो, चाहे थोरै बेमान गरे पनि धेरै बेमान गरे पनि त्यो बेमानै हो, परमेश्वरको दृष्टिमा बेमानै हो। 11, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यो जान्ने तरिका भनेको परमेश्वरले एउटा तरिका भनेको आर्थिक हो। आर्थिकमा इमान्दार छैन भने त्यो केहीमा इमान्दार मान्दैन त्यो मान्छेलाई। 12:6, तिमीहरू अर्काको धनमा इमान्दार भएन भने तिम्रो आफ्नै धन तिमीहरूलाई कसले देला? साँचो धनको जिम्मा कसले पाउला र? हामी दोस्रोमा इमान्दार हुने, इमान्दार साथ हिँड्ने। तेस्रोमा ठुलो सोच्ने। कस्तो सोच्ने अरे? ठुलो सोच। एलिसाले भने गएर आफ्ना छिमेकीसँग रित्ता भुँडुल्का मागेर ल्याऊ, थोरै नमाग, किनभने परमेश्वर महान काम गर्ने परमेश्वर हुनुहुन्छ, हामी थोरै माग्नु हुँदैन। बेजेत हो। Don't ask small things, what I mean, because he is a big God. उहाँ ठुलो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि ठुलो माग्नु पाप होइन, तर कुन नियतले माग्दैछ, के कारणले माग्दैछ, त्यो ठुलो कुरा हो। अनि त्यो भएर ठुलो माग्न परमेश्वरसँगलाई केही फरक पर्दैन, त्यस कारण ठुलो मागौँ। अर्को कुरा छ, लोभ, रिस, तितोपना पटक्कै नगरौँ, प्रेममा चलौँ हामी। के नगरौँ रिस। यस कारण तिमीहरू प्रिय बालकहरू जस्तै परमेश्वरको देखासेखी गर भन्छ। सबैले भन्नुहोस् त, परमेश्वरको देखासेखी गर। लोभ उहाँमा छैन, आमेन। रिस छैन, तितोपन परमेश्वर बोक्नुहुन्न। अनि यो टिपिटी ट्रान्सलेसनले भन्छ, सायद यो छ कि छैन, ए रहेछ, Be imitators of God in everything you do, for then you will represent your Father as his beloved sons and daughters. सुन्नुहोस्, तिमीले गर्ने हरेक काममा परमेश्वरको अनुकरण अथवा देखासिकी गर्ने गर, गर्ने बन, किनकि त्यसपछि तिमीले आफ्नो बुवालाई र उहाँका प्रिय छोराछोरीको रूपमा प्रतिनिधित्व गर्नेछौ। बुवाको काम पृथ्वीमा प्रतिनिधित्व गर्नेछौ गरे। सबैले भन्नुहोस्, बुवाको परमेश्वर असल हुनुहुन्छ, महान हुनुहुन्छ भने देखाउने हो भने तपाईँले देखाउनु गरे, प्रतिनिधित्व गर गरे। कसरी? देखासेखी गरेर। एकदमै त्यस्तो छ। आमेन। त्यसले विश्वासका साथ हिँड्छ। अघि मैले भने विश्वासको व्याख्या धेरै नगरौँ, त्यो चाहिँ देखिने आधारमा होइन विश्वास, किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर रोमी 1:17 तल्लो खण्डमा लेखिएको छ। सबैले भन्नुहोस्, धर्मी विश्वासद्वारा बाँच्छ। हिब्रू 10:38 पनि त्यही भन्छ, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुँदिनँ। सबैले भन्नुहोस्, विश्वासबाट पछि हट्ने मान्छेसँग परमेश्वर खुसी हुनुहुन्न। परमेश्वर खुसी पार्न चाहनुहुन्छ, त्यो भएर विश्वासमा। विश्वासले के भन्छ? नदेखेको पाइसक्यौँ, भइसक्यो। आमेन। अर्को आवाज सुन्छ, त्यत्तिकै अन्धधुन्द गर्दैन। व्यापार गर्नु पर्यो भने पहिला आवाज सुन्ने, सेवकाई गर्नु पर्यो भने पहिला आवाज सुन्ने। यहाँ भन्छ आवाज सुन अनि पालन गर, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। यूहन्ना 10:27, तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँछन्। अनि आवाज सुनेर अगाडि बढ्यौँ भने हामी धन्यका हौँ। किनभने आवाज नसुन्ने मान्छे जहाँ पनि जान सक्छ, जे देख्यो त्यही राम्रो लाग्न सक्छ, आफ्नो लक्ष्य अनुसार हिँड्दैन। आमेन। म अहिले 19 वर्षदेखि सेवामा छु, तर सधैँ यसरी पुलपेटमा बोल्थेन सिसाको। एक वर्षसम्म त एक्लै सङ्गति गरेको छु, एक्लै एक्लै भनेको एक्लै, पुरै वर्ष। मादल बजाउने मै, गाउने पनि मै, खुट्टाले खैजडी बजाउँथेँ त्यति बेला, ढकुम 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 गरेर। भेटिहाल्थेँ एक हातले, अर्को हातले टिप्थेँ, खल्तीमा हाल्थेँ। भेटी उठाउने पनि एक हातले, दशंश उठाउने पनि मै, दिने पनि मै, लिने पनि मै, खर्च गर्ने पनि मै, दिने पनि मै। अब छैन त कसलाई दिने त नि। लास्टमा परमेश्वरले चाहिँ 60 जना मान्छे दिनुभयो, अरूलाई जिम्मा दिएर फेरि म त्यो ठाउँबाट निस्केँ। आमेन। भन्न चाहेको कुरा के हो भने परमेश्वरले कहिलेकाहीँ हामी आफ्नो आवाज सुनेर गऱ्यौँ भने आफ्नो इच्छामा हिँड्छौँ। अहिले 19 वर्षदेखि म प्रचारमै छु, दायाँमा लागेकै छैन, म यसैको लागि हो भने मलाई निश्चित भयो नि त। आमेन। मेरो बुवाले अर्कै काम गर भन्नुहुन्थ्यो, मैले अँ हुँदैन बाबा भने। आमाको अर्को इच्छा थियो होला, अर्को कसको अर्को इच्छा थियो होला।
तर मैले परमेश्वरको इच्छा पुरा गर्ने मेरो लक्ष्य भयो। आमेन। आवाज सुनेर गरौँ। अर्को चाहिँ अधीनता र नम्रतामा बसौँ। मत्ती 5:5 भन्छ नम्रहरूले चाहिँ पृथ्वीको अधिकार गर्नेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। मत्ती 5:5। सबैले भन्नुहोस्, पृथ्वीमा अधिकार र राज गर्नलाई नम्र हुनै पर्छ। अनि अर्को छ प्रेम, एकता र प्रेम। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8। प्रेम नभएको मान्छे काम छैन, स्वर्गले चिन्दैन, परमेश्वरले चिन्नुहुन्न, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। उहाँका छोराछोरी प्रेमिलो हुनुपर्छ। उहाँसँग हिँड्ने मान्छे पनि प्रेमिलो हुनु जरुरी छ। आमेन। अरूको लागि जिउने। हालेलुया। अनि हरेक असम्भव कुराहरू सम्भव देख्नुपर्छ। मत्ती 19:26 भन्छ, तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसका लागि यो असम्भव छ, तर परमेश्वरका लागि सम्भव छ। अनि उहाँसँग हिँड्नेका लागि, विश्वास गर्नेका लागि पनि त्यो कुरा सम्भवै हुन्छ। आमेन। सम्भव हुन्छ। एकजना परमेश्वरको दास, तपाईँले दासै नभनौँ, छोरो एन्ड्रु ओमाक भन्ने चिन्नुभयो? सुन्नुभयो कसैले? कसैले सुनेन, मै मात्रै हो। एन्ड्रु ओमाक भन्ने मान्छेको छोरो मर्यो। को मर्यो? कति घन्टा? 4 घन्टा भइसक्यो रहेछ मरेको। कति घन्टा अरे? उनले फोन गरे हस्पिटलमा, मेरो छोरालाई नगाडिदिनु, थपक्क राखिदिनु, छुँदा नि नछुनु। त्यसपछि त्यसलाई लास राख्ने ठाउँमा लगेर छोरालाई राखिदिए। कहाँ राखिदिए? लास राख्ने ठाउँमा। अनि त्यसपछि 4 घन्टापछि बाउ पास्टर गएर चाहिँ उठाएर डोर्याएर ल्याए। हालेलुया। गवाई हेर्नुहोस्, एन्ड्रु ओमाकको छोरो बाउरी उठेको भनेर गवाई हेर्नुहोस्। उसैलाई अहिले उनको चाहिँ अहिले बाइबल स्कुल छ अमेरिकामा ठुलो, 27,000 रोपनीमा अवस्थित छन्। त्यति 27,000 रोपनी, कति हो रोपनी अरे? 27 होइन, 27,000 रोपनीको बिचमा चर्च। कति अरे? अनि उनले एउटा किताब लेखेका छन्, परमेश्वरलाई सानो न सीमित नपार असीमित महान परमेश्वर हुनुहुन्छ। यो सबै सम्भव छ। उनले के गरे? अधिकार चलाए। मेरो छोरालाई म गाड्दै गाड्दैन, आत्मा कहाँ गएको छ? फर्की, चापी मेरो हातमा छ, अधिकार मसँग छ, मैले जे बाँधे बाँधिनुपर्छ, जे खोले खोलिनुपर्छ। अधिकार चलाए, लास्टमा त्यस्तो भयो। तपाईँले जोन ह्यागी भन्ने सुन्नु भएको छ? जोन ह्यागी भन्ने पास्टरलाई चाहिँ 8वटा गोली हानेको, तर एउटा गोली पड्केन। होइन, बन्दुक बिग्रियो कि भनेर यसरी हान्दा पड्किने, यसरी पास्टरलाई हान्दा नपड्किने, त्यस्तो। ओरल रबरलाई पनि 3टा कि कतिवटा गोली हानेको। हालेलुया। सबैले भन्नुहोस्, स्वर्गदूत रियल छन्, परमेश्वर रियल हुनुहुन्छ। त्यो भएर हामीले मानिसकेपछि होइन होला यहाँ शङ्का नमिसाइकन मागौँ, मन तातो नहौँ, अलिअलि विश्वास पनि, अलिअलि शङ्का पनि, अलिअलि संसार पनि, अलिअलि जे पनि, त्यो होइन। पक्का विश्वास गर्नुहोस्, तपाईँले नतिजा पक्का पाउनुहुन्छ। आमेन। हालेलुया। ओके, अब धेरै कुराहरू छ, त्यसैले हाम्रो खाँचो स्वर्गमा पट्ट पुरा हुन्छ। हामी सब काम गर्न सक्छौँ। परमेश्वरसँग हिँड्ने मान्छे सब काम गर्न सक्छ भन्ने धारणा राखौँ हामी। आमेन। त्यसले गर्दाखेरि तपाईँ सानो नसोच्नुहोस्, परमेश्वरसँग हिँड्नुहोस्, सबै कुरा सहँदै अगाडि बढ्नुहोस्। सबैले भन्नुहोस् त, परमेश्वर मेरो बुवा हुनुहुन्छ। अब म के गर्नु पर्यो? उहाँसँग हिँड्नु पर्यो। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।